आदेश भइसकेपछि कार्यान्वयन चाहिँ नि हुनु पर्यो नि। तपाईँको कुनै पनि विशिष्ट व्यक्तिलाई आजको मितिमा भएको थ्रेटको विश्लेषण गरेर, थ्रेटको स्ट्याटस हेरेर सुरक्षाकर्मी दिने हो। नेपालमा के छ भन्दाखेरि थ्रेट चाहिँ नि कुन विशिष्ट व्यक्तिलाई थ्रेट छ आवधिक विश्लेषणै हुँदैन। वर्षौँसम्म पनि तपाईँको सुरक्षा थ्रेटको अवस्था छ कि छैन, हैन, छ भने कुन स्तरको थ्रेट छ, त्यो सम्पूर्ण कुरा विश्लेषण गरेर मात्रै सुरक्षाकर्मी दिनुपर्ने हो, हैन। तर यहाँ त कस्तो छ भन्दाखेरि थ्रेट नभएको, बाह्य थ्रेट त हाम्रो विशिष्ट महानुभावहरूलाई छँदै छैन, आन्तरिक थ्रेट पनि म देख्दिनँ। आन्तरिक थ्रेट छ भने उहाँहरूकै आफ्नै कार्यकर्ताबाट छ, किनभने आश्वासनको पोका यति बाँड्नु भएको छ तर त्यो चाहिँ नि एड्रेस चाहिँ नि कोहीबाट पनि भएको छैन, हैन। आश्वासन बाँड्ने तर चाहिँ नि त्यसलाई चाहिँ नि सम्बोधन नगरेकै कारणले गर्दा आफ्नै कार्यकर्ताबाट उहाँहरूलाई थ्रेट चाहिँ नि हुन सक्ने अवस्था म देख्छु। विगतमा पनि त तपाईँको कसैले जुत्ताले हानेछ, कसैले छुरीले हानेछ, हैन, त्यो अवस्था म देख्छु। त्यो बाहेक गम्भीर प्रकृतिको थ्रेट चाहिँ नि म देख्दिनँ, हैन। अब थ्रेट छ भने पनि आवधिक रूपले विश्लेषण गरेर मात्रै आवश्यकता अनुसार एकजना दिने हो कि दुईजना चाहिँ नि दिने हो कि सेक्सनै दिने हो कि, हैन, त्यसरी चाहिँ नि विश्लेषण गरेर मात्र चाहिँ नि सुरक्षाकर्मी दिनुपर्छ। तर नेपालको भिआइपीहरूमा के कल्चर चाहिँ नि मैले देखेको छु भन्दाखेरि शान शौकतका लागि समाजमा आफ्नो चाहिँ नि प्रभुत्व जमाउनको लागि, देखाउनको लागि मात्रै सुरक्षाकर्मीलाई चाहिँ नि साथमा लिएर उहाँहरू हिँड्नुहुन्छ र अधिकांश सुरक्षाकर्मीहरू वेल ट्रेन्ड चाहिँ नि छैनन्। किनभने एउटै विशिष्ट व्यक्तिसँग 6, 7, 8 वर्ष सुरक्षाकर्मी बस्यो भने उसले आफ्नो स्किल डेभलप गर्ने समय समयमा हुने चाहिँ नि तालिम कहिले लिने? उसले त तालिम लिएकै हुँदैन। ऊ दक्षता उसमा निहित स्किलहरू, क्षमताहरू त बिस्तारै बिस्तारै चाहिँ नि हराउँदै गएको हुन्छ। प्रशिक्षण लिनुपर्छ नि त, आवधिक चाहिँ नि जुन टाइम हो त्यो टाइममा विभिन्न किसिमका ट्रेनिङहरू हुन्छ, त्यो ट्रेनिङ चाहिँ नि लिनबाट पनि सुरक्षाकर्मीहरू वञ्चित छन्। त्यो अवस्थामा राखिएको सुरक्षाकर्मीलाई आपत पर्दाखेरि तिनीहरूले भरथेक गर्छन् जस्तो मलाई लाग्दैन। सुरक्षाकर्मीलाई त तपाईँको तिखारी राख्नुपर्छ प्रशिक्षणले, तर हाम्रो नेपालमा चाहिँ नि प्रशिक्षणको चाहिँ नि उसमा चाहिँ नि प्रवेशै नगराइकन दशौँ वर्ष, 8 वर्ष, 5 वर्ष, 7 वर्ष एउटै चाहिँ नि भिआइपीमा चाहिँ नि सुरक्षा राख्ने चाहिँ नि एउटा गलत अभ्यास छ।
अहिलेको निर्णय कार्यान्वयन हुनुमा कतिको विश्वस्त देख्नुहुन्छ? र
यो अहिलेको कुनै पनि गृहमन्त्रीज्यूले दिने निर्देशन म तपाईँलाई अहिले नै ठोकुवा गरिदिन्छु, कार्यान्वयन कुनै हालतमा पनि हुँदैन। एक महिना सरकार पनि नभएको अवस्था छ, हो। एक महिना सरकार नभएपछि, एक महिना सरकार एउटै पार्टीको सरकार नभएपछि तपाईँको गृहमन्त्रीको एकल चाहिने आदेशबाट विशिष्ट व्यक्ति चाहिँ नि हट्दै हट्दैन, यो म तपाईँलाई ग्यारेन्टी नै दिन्छु। केही समयको लागि देखावाको लागि चाहिँ नि केही सुरक्षाकर्मीलाई ताने पनि भोलि फेरि एक महिना नबित्दै त्यही व्यक्तिसँग त्यही सुरक्षाकर्मी चाहिँ नि जान्छ, त्यसमा त दुविधै छैन। हेर्नुहोस्, त्यसले गर्दा कार्यान्वयन कसरी दिनुपर्छ, के अरे आदेश कसरी दिनुपर्छ भन्दाखेरि स्टन्ट देखाउन मात्र आदेश दिने होइन। मेरो पालामा मैले आदेश दिएँ, हो ठिक छ, आदेश दिनु राम्रो, कार्यान्वयन चाहिँ नि भएको छ कि छैन, कार्यान्वयन उहाँले गर्न सक्नुहुन्छ कि हुन्न, त्यो कुरा चाहिँ नि महत्त्वपूर्ण हो।
जस्तो अहिले त गृहमन्त्री रवि लामिछानेले निर्देशन दिनुभएको छ, तर अलि अगाडि हेऱ्यौँ भने हामीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुँदा समेत उहाँले यो भिआइपीको मात्रै भिभिआइपीको समेत सुरक्षाकर्मी खोसिदिनु भएको थियो।
हो।
पूर्व राजा ज्ञानेन्द्र शाहदेखि पुष्पकमल दाहाल, शेरबहादुर देउवाको सुरक्षाकर्मी खोसिदिनु भएको थियो। तर ओली सरकार, ओली प्रधानमन्त्रीबाट हटिसके पछाडि प्रचण्डहरूले, शेरबहादुर देउवाहरूले पुरानै अवस्थाको सुरक्षाकर्मी लिनुभयो भने केपी शर्मा ओली प्रधानमन्त्री, आफू प्रधानमन्त्री हुँदा भूतपूर्व प्रधानमन्त्रीको लागि जतिजना सुरक्षाकर्मी दिनुपर्छ भनेर कार्यविधि बनाउनु भएको थियो, उहाँ आफैले उल्लङ्घन गर्नुभएको थियो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, कार्यविधि बन्छ। सबै प्रधानमन्त्रीज्यूहरूले, सबै चाहिँ नि गृहमन्त्रीज्यूहरूले आफू पदमा बहाल रहेकै दिन कार्यविधि बनाउनुहुन्छ र गतिलै हिसाबले चाहिँ नि आदेश पनि दिनुहुन्छ, निर्देशनहरू। तर कार्यान्वयन भएको छ, महत्त्वपूर्ण कुरा त त्यो हो नि।
आदेश निर्देशन चाहिँ नि दिन सजिलो छ, कार्यान्वयन गर्न चाहिँ नि नेपालमा असाध्यै गाह्रो छ। भारतमा हेर्नुहोस्, भारतमा एक्स, वाई, जेड र जेड प्लस गरेर 4 क्याटेगोरीको सुरक्षा दिइन्छ, त्यहाँ थ्रेट भएका नेताहरूलाई दिइन्छ। तर हाम्रोमा हेर्नुहोस् त, उता जेड प्लस को सेक्युरिटी दिएको नेतालाई भन्दा पनि 3 गुणा बढी हाम्रा देशको नेतालाई चाहिँ नि सेक्युरिटी दिएको छ, जसलाई कुनै थ्रेटै छैन। मैले भने तपाईँलाई थ्रेट छ भने आन्तरिक आफ्नो कार्यकर्ताबाट छ, आश्वासन दिएका छन् तर कार्यान्वयन गरेका छैनन्, होइन? हदैसम्म नेपाली जनताको भविष्यमाथि, मतदाताको भविष्यमाथि उहाँहरूले क्रीडा खेल्नु भएको छ, होइन? लापरवाही गर्नुभएको छ, उहाँहरूलाई त्यो कारणले मात्रै थ्रेट हो, होइन? त्यसले गर्दा यो कार्यविधि बनाएर देखाउने के म आउने बित्तिकै मैले यो काम चाहिँ नि गरेँ है, गर्दैछु भन्ने चाहिँ नि सन्देश प्रवाह गर्नको खातिर उहाँहरूले दिनुभएको हो। तर त्यसको कुनै अर्थ छैन। कार्यविधि बन्छ, त्यो कार्यविधिलाई भोलिपल्टै तपाईँको तोडिन्छ। त्यसले गर्दा यो कार्यविधि, यो निर्देशन, यो चाहिँ नि आदेशको चाहिँ नि कुनै औचित्य चाहिँ नि होला जस्तो चाहिँ नि मलाई लाग्दैन।
हस्, धन्यवाद।
धन्यवाद।